ख्रीष्ट येशूको नाउँमा फेरि पनि सबैलाई जय मसीह छ। म तपाईँकै साथी नथानेल तपाईँहरूको बिचमा फेरि परमेश्वरको वचनबाट केही कुराहरू लिएर आएको छु र मलाई पूर्ण भरोसा अनि विश्वास छ यो वचनले तपाईँहरूको जीवनमा आशिष ल्याउनेछ। हामी बाइबल धर्मशास्त्रमा हेऱ्यौँ भनेपछि लुकाको पुस्तक है, अनि 8 अध्यायको 40बाट तलतिर हेऱ्यौँ भने त्यहाँ के छ भने एउटा दृष्टान्त छ, रक्तस्रावमा पीडित स्त्री भनेर। त्यो दृष्टान्त जब पढ्दै गएँ त्यहाँबाट केही कुराहरू मैले पाएँ, जुन कुरा म तपाईँहरूको बिचमा साझा गर्दैछु र पक्कै पनि तपाईँहरूले आशिष पाउनुहुनेछ। जब प्रभु येशू ख्रीष्ट याइरसकी छोरीलाई निको पार्न जाँदै हुनुहुन्थ्यो अनि त्यो मध्येमा एकजना 10 वर्षदेखि रगत बग्ने स्त्रीले सुनिन् कि प्रभु येशू ख्रीष्ट जाँदै हुनुहुन्छ अनि उनले सोचिन् कि म प्रभु येशू ख्रीष्टलाई नभए पनि उहाँको वस्त्रलाई छोएर भए पनि निको हुन्छु होला भन्ने विश्वासका साथ आइन्। हामी पुरानो नियममा हेऱ्यौँ भनेपछि त्यहाँ के छ भने मोसाको व्यवस्था अनुसार कोढमा परेका, रक्तस्रावमा बगेका स्त्री, यस्ता स्त्रीहरूलाई चाहिँ अशुद्ध घोषणा गरिन्थ्यो र उनीहरूलाई चाहिँ छाउनीभन्दा बाहिर बस्ने आज्ञा थियो। उनीहरूलाई मानिसहरूका बिचमा आउने अनुमति थिएन र यदि ती मानिसहरूले कसैलाई छोइदिन्थे भने ती मानिसहरू अशुद्ध हुन्थे, पहिलो कुरा। र दोस्रो कुरा चाहिँ मोसाको आज्ञा अनुसार र व्यवस्था अनुसार चाहिँ त्यस्ता स्त्रीहरूलाई, पापी स्त्रीहरूलाई यदि मानिसहरूका बिचमा भेटायो भने तिनीहरूलाई ढुङ्गा हानेर मारिदिनु भन्ने आज्ञा थियो। यो डर उनको भित्र थियो, किनभने यदि कोही पनि मानिसहरूले मलाई चिने भनेपछि चाहिँ मारिदिन्छन् भनेर। त्यसैले गर्दा तिनी स्त्री के डरको साथमा, कम्पनको साथमा, किनभने चारैतिर मृत्यु थियो। कसैले उनलाई थाहा पाएको भए, कसैले तिनलाई छोको थाहा पाएको भए तिनलाई मारिदिने यहुदीहरूको परम्परा थियो। तर उनले यी सबै कुरालाई हेरिनन् अनि उनले आफ्नो मुखलाई बाँधिन् अनि त्यसपछि उनले पुरा विश्वासका साथमा गइन् र उनले प्रभु येशू ख्रीष्टको वस्त्रलाई छोइन्। अनि छोइसकेपछि त्यहाँ के भएको छ भने प्रभु येशू ख्रीष्ट अडिनुभयो। प्रभु येशू ख्रीष्ट अडिनुभयो अनि उहाँले फर्केर चेलाहरूलाई भन्नुभयो, कसले मलाई छोयो? साधारण रूपले सोचौँ भने कस्तो प्रश्न है। चेलाहरूले भने प्रभु कस्तो कुरा गर्दै हुनुहुन्छ, किनभने यत्रो भिडले तपाईँलाई ठेल्दैछ भनेर प्रभुका दासहरूले, चेलाहरूले प्रभु येशू ख्रीष्टलाई भने। अनि प्रभु येशू ख्रीष्टले भन्नुभयो कि मानिस धेरैले मलाई त छुँदैछन्, तर कसैले मलाई विश्वासका साथ छोयो र मबाट शक्ति निस्केर गयो। अनि ऊ स्त्री चाहिँ डराउँदै आइन्, किनभने उनलाई डर थियो अब मानिसहरूले के भन्लान्। तर डराउँदै आएर पनि उनले भनिन्, मैले तपाईँलाई छोको र म यसो गरेर निको भएँ भन्दाखेरि प्रभुले भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारोस्, निको पारेको छ, शान्तिसँग जाऊ भन्नुभयो। मेरो मण्डली, यदि त्यो स्त्रीले सदुकीलाई छुन्तिन् भने सदुकी अशुद्ध हुन्थे, फरिसीलाई छुन्तिन् भने फरिसी अशुद्ध हुन्थे, यदि पुजारीलाई छुन्तिन् भने पुजारी पनि अशुद्ध हुन्थे। तर थाहा छ उनले प्रभु येशू ख्रीष्टलाई छोइन् अनि उनी आफै शुद्ध बनिन्। त्यही भएको कारणले गर्दा धेरै छन् प्रभु येशू ख्रीष्टलाई छुनेहरू, तर साँच्चै के तिनीहरूले विश्वासद्वारा छोएका छन्? धेरै छन् प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्नेहरू, के साँच्चै तपाईँले र मैले विश्वासद्वारा प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेका छौँ? धेरै छन् क्रिस्चियन, यो संसारमा 350 करोडभन्दा माथि क्रिस्चियन छन्, तर के साँच्चै सबैले प्रभुलाई साँचो रूपले विश्वास गर्छन् त? त्यही भएर तपाईँको चारैतिरको वातावरण मृत्युमय भए तापनि तपाईँभित्र हुनुहुने प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस् र जसमाथि तपाईँले विश्वास गर्नुहुन्छ उहाँले शुद्ध मात्र होइन, आशिषित पनि तपाईँ र मलाई तुल्याउन चाहन्छ। त्यसैले गर्दा म तपाईँलाई अनुरोध गर्न चाहन्छु, चारैतिरको अवस्था र आफ्नो जीवनलाई भन्दा पनि हामीलाई दिनुहुने र हामीलाई बनाउनुहुने र छुटकारा गर्न सक्नुहुने प्रभु येशू ख्रीष्टमाथि तपाईँहरूले विश्वास गर्नुहोस् भनेर म तपाईँहरूलाई अनुरोध गर्दछु। हुन्छ, मलाई आशा छ यो वचन, छोटो वचनबाट पक्कै पनि तपाईँहरूलाई आशिष मिलेको छ र म अनुरोध गर्न चाहन्छु, मलाई फलो गर्नुहोस्, यो भिडियोलाई सकेसम्म धेरै मानिसहरूको बिचमा पुर्याउनुहोस् ताकि उहाँहरूको जीवनमा पनि यो वचनद्वारा आशिष आउन सकेको होस् र तपाईँलाई मन परेको कुरा र मन परेको प्रश्न चाहिँ कमेन्ट गर्न नबिर्सिनुहोला। हुन्छ, सबैलाई फेरि पनि ख्रीष्ट येशूको नाउँमा जय मसीह। तपाईँकै साथी नथानेल तपाईँहरूको बिचमा छोटो वचनको साथ।